र भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म फेरि यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु र तपाईँहरूले यस्तै इन्फर्मेसन भिडियोहरू नछुट्नको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र लाइक एन्ड सेयर गर्नुहोस्, ताकि यो भिडियो जुन मान्छेलाई चाहिएको छ त्यो मान्छे समक्ष पुगोस् होइन। Hello and welcome back to my channel guys. र फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु र आजको मेरो भिडियोको विषय चाहिँ के छ भन्दाखेरि चाहिँ पासपोर्ट रिन्यू गर्नेवाला है। यो मेरो पासपोर्ट चाहिँ एकदम एक्सपायर भएको छ र चाहिँ ठ्याक्क ओसाकामा चाहिँ घुम्ती सेवा आएको रहेछ है। त्यहाँ आज चाहिँ म ठ्याक्क घुम्ती सेवामा चाहिँ आज जान लागेको र आजको मेरो एक्सपिरियन्स भिडियो बनाउँदै तपाईँहरूलाई देखाउने छु। र आज मैले एपोइन्टमेन्ट लिएसम्मको एक्सपिरियन्स चाहिँ म अहिले भन्न जाँदैछु है। मैले चाहिँ खास 18 तारिकको लागि चाहिँ एपोइन्टमेन्ट लिएको थिएँ, आज चाहिँ 20 तारिक हो है। अनि एपोइन्टमेन्ट लिइसकेपछि यो प्रि यो छ नि, यो फर्म चाहिँ खास मेलमा पठाउनु पर्दो रहेछ। मैले चाहिँ मेलमा पठाउन बिर्सिएछु होइन, त्यही भएर सायद मेरो नेम लिस्ट चाहिँ 18 तारिकमा आएन। अनि फोन गरेको 20 तारिकमा आइज भनेको छ। र आज चाहिँ म जान लागेको, म भर्खरै नाइट कामबाट आएको, त्यही भएर मेरो आँखा पनि होइन कालो कालो भइरहेको छ होला। एनिवे, र के के लिएर जानुपर्छ भन्दाखेरि चाहिँ अब मलाई नि अब थाहा त छैन, भर्खरै यहाँ अब जान लागेको होइन। एउटा चाहिँ यो पासपोर्टको एउटा कति यो 3 नम्बरको भयो होइन, 3 नम्बरको फोटोकपी। अनि यो लास्टमा हुन्छ यो कति नम्बरको, यो 31 नम्बरको फोटोकपी। अनि त्यहाँबाट नागरिकताको फोटोकपी, अगाडि पछाडि दुईवटाको फोटोकपी। अनि यो मौसमी गरेको प्रिन्टको यो भयो। अनि त्यहाँबाट अनि आफ्नो ओरिजिनल पासपोर्ट र नागरिकता चाहियो। अनि मेन चाहिँ लेटर प्याड चाहिन्छ भनेको छ होइन। र अब चाहिँ भने म अब यहाँ सियो मिनामी खातामा चाहिँ यो घुम्ती सेवाको छ होइन। अब चाहिँ ठ्याक्कै यहाँ कति बज्यो भने 8 बजेर 16 मिनट गएको छ, 9 बजेबाट खुल्छ भनेको छ र 20 तारिक आइज भनेको छ होइन। हुन्छ कि हुँदैन थाहा छैन। सबैजना भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। र घुम्ती सेवामा चाहिँ कस्तो कस्तो हुन्छ भन्ने बारे चाहिँ भिडियो बनाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोस्, यदि तपाईँलाई मनपर्छ भने लाइक गर्नुहोस्। म फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु र अहिलेलाई चाहिँ भने हामी अब घरबाट निस्किन्छ। हुन्छ, let's go. मैले चाहिँ है भन्ने एउटा कुरा बिर्सेको होइन, र साथसाथै 18,000 जापानिज येन पनि चाहिन्छ है। 18,000 जापानिज येन पनि बोकेर जान नबिर्सिनु होला। र चाहिँ हामी चाहिँ यहाँ सिंह ओसाकामा आइपुग्यो है। यहाँ चाहिँ अब त्यो हल चाहिँ खोज्दै हो, यहाँबाट 7-8 मिनट रहेछ, हलको टाइम चाहिँ लाग्छ होला। र अब चाहिँ हामी यहाँ नजिक नजिक आइसक्यो होइन, ठ्याक्क अब यसको पछाडि रहेछ। एकछिनपछि हामीले अब भित्र छिर्नेवालामा छैन, मान्छेहरू कतिजना कुर्दैछ थाहा छैन होइन, पालो कतिखेर आउँछ। इन्ट्रेस्टिङ हुनेवाला छ है गाइस, हेर्दै गर्नु होला। लाइन त डेन्जरै लामो रहेछ त आम्बो। हिजो कुपन पाएको मान्छे, टोकन पाएको मान्छेहरू पनि अगाडि अगाडि रहेछ होइन, तिनीहरूलाई चाहिँ पहिला गर्ने कि, अनि त्यहाँबाट अनि आज डेट लिएको मान्छेहरूलाई पनि पहिला छिराउने भनेपछि त अब हामी अब नाम नआएको मान्छेहरूलाई चाहिँ यत्तिकै कुराएर बसाल्यो होइन। र लाइन चाहिँ डेन्जरै लामो भएको कारणले गर्दाखेरि चाहिँ बाटोमा चाहिँ एकदम नेवाको भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि चाहिँ सबैजनालाई हलभित्र छिरायो होइन। र अब चाहिँ नि हामी हलभित्र फर्किँदैछौँ है त। हलभित्र त छिर्ने होइन, हलभित्र यति धेरै मान्छे कि कसम होइन, गर्मीले यस्तो अब नाइट काम गरेर आएको थाकेर होइन। यहाँ कान्छीले चाहिँ भिडियो गरेछ, मलाई थाहै नै, म चाहिँ पुरा डेन्जरै निदाएर बसिरहेको कि अब नाइट काम गरेर लास्टै थकाइ लागिरहेको थियो होइन। अब पालो पनि आउँदैन, न म्यानेजमेन्ट पनि छैन, सिस्टम पनि छैन। अब नाम त लेखियो माथि बेला नाम लेख्यो, पालो आउँछ भन्दै कुरेर बसेको होइन, बोलाउँछ भन्दै बसेको, कहाँ बोलाउने, सब आफ्नो आफ्नो मान्छे भित्रभित्र छिराउँदो रहेछ होइन। पछि चाहिँ बल्ल थाहा भयो कि त्यो टोकन लिनु पर्दो रहेछ होइन। त्यो टोकन लियो भने चाहिँ पालो छिटो आउँदो रहेछ होइन। र त्यो टोकन चाहिँ तिनीहरूले चाहिँ आफ्नो आफ्नो मान्छेले छिराएको दिएको कारणले गर्दाखेरि चाहिँ हामी कुरिरहेको मान्छेहरूले चाहिँ आफ्नो पालो नपाउने।
नपाएर होइन। अब कुर्दा कुर्दा चाहिँ अब दिनको 1 बजिसक्यो, त्यो खाजा खाने बेला भयो र हामी चाहिँ नि टक्क लाएर अब नेपाली दोकानतिर गइयो होइन, खाजा खान नान खाइयो होइन। यस्तो भोक लागिरहेको थिएन, नान पनि क्या सस्तो रहेछ कि अब 900 रुपियाँमा सेट रहेछ अनि 50 रुपियाँमा एउटा नान चिका आउँदो रहेछ। टक्क नान र भात अलिकति खाएर पेट भरियो होइन। र फर्केर आएर फेरि त्यही हुलमा बसेछ, नाम आउँछ कि भनेर कुरेको छ, आएन होइन। त्यही भएर लास्टै अप्याक्स भएर अब चाहिँ नि केही जुगाड लाउनु पऱ्यो, अब चाहिँ नि केही चलखेल गर्नु पऱ्यो भनेर होइन म चाहिँ नि मेरो ठाउँबाट उठेर होइन टक्क लाएर के हुँदैछ भनेर बाहिर यसो गएँ होइन। बाहिर गएको त होइन मेरो खास त्यो कापीमा लेखेको चाहिँ 80 नम्बरमा थियो। अनि पालो नआउला जस्तो छाँटकाँट देखेँ, किनभने हिजोकै मान्छेहरूको नाम बोलाउँदै थियो र त्यही दिनमा गएको मान्छेहरूको नाम पनि अझै आइसकेको थिएन होइन। त्यही भएर अब चाहिँ ठ्याक्कै यस्तो गएको, ठ्याक्कै कुपन टोकन चाहिँ ठ्याक्क 1000 रुपियाँ तिरेर एउटाले चाहिँ पुरा त्यो टोकन चाहिँ कस्तोलाई दिँदो रहेछ भने त्यही बच्चाहरूको लागि अनि या फिर त्यस्तै इमर्जेन्सी हुन्छ नि त्यस्तैलाई दिँदो रहेछ। मैले फेरि मेरो यस्तो कहानी नाटक रच्न पऱ्यो भनेर जुक्ति सोचेँ होइन। मेरो मास्टर माइन्ड तपाईँहरूलाई देखाउँछ है त, मैले के भने होला त्यो एनआरएनको दाइलाई, कसरी मैले टोकन आफ्नो हातमा पार्न सफल है। तपाईँहरूले अब यो भिडियोमा हेर्नुहोस् है त।
ठीक बाबा, मेरे को काम दो बाबा, मेरे छोटे छोटे बच्चे बाबा।
अब हक गरौँ। आइज बाबु आइज।
कसम होइन, मैले त्यो एनआरएन दाइको हातबाट बल्ल तल्ल यही जुगाड लाएर टोकन पाएँ है। टोकन पाएपछि अब फेरि धन्यवाद त भन्नु पऱ्यो, मैले कसरी धन्यवाद भने होला त नि, ल है हेरौँ है त्यहाँ।
तो बोलता है, तो बोलता है, गोली। Hello hello, 1 2 3 4 1 2 3 4, hello, तो वो बोलता है बाबा आप MBBS नहीं, आप बाबा है। आपके थप्पड़ में जादू है बाबा, किसी को बहरा बना देते हो, किसी की आवाज ला देते हो बाबा। आप चेकअप कराइए, आप महान है, भगवान है, शक्तिमान है, आप निकोबार अंडमान है बाबा।
र मैले यसरी टोकन पाउन सफल भएँ है। र कान्छीले चाहिँ मलाई बिचरा तल कुर्दैछ र यो ठ्याक्क टोकन पाइसकेपछि अब चाहिँ हामी रिसेप्सनमा लाइन बसियो होइन। यहाँ पनि कसम डेन्जरै बेर कुरियो। अनि त्यहाँबाट बल्ल तल्ल भित्र जाने पालो आयो होइन। ट्याक्क छिर्ने बित्तिकै चाहिँ त्यहाँ त्यो हाम्रो त्यो लिएको डकुमेन्टहरूको चाहिँ त्यहाँ कम्प्युटरमा न्यु के अरे न्युरोको गर्नुपर्ने हुन्छ नि। र डकुमेन्ट चाहिँ त्यहाँ राम्रोसँग होइन, आफूलाई त्यस्तो केही नबुझेको केही त्यस्तो भने त्यही बेलामा सोद्धा राम्रो, किनभने फेरि पछि फेरि मिस्टेक भयो भने फेरि यत्रो बेर कुरेको व्यर्थ जान्छ होइन। र चाहिँ यहाँबाट चाहिँ टक्क बस्दै बस्दै लाइन सर्दै जान्छ कुर्सीमा बस्ने भित्र चाहिँ होइन। र यो सेकेन्ड नम्बरमा चाहिँ डकुमेन्ट चेक हुन्छ। डकुमेन्ट चेक भइसकेपछि उतापट्टि चाहिँ होइन पैसा दिने 18,000 भयो होइन। उता चाहिँ भने 18,000 सबमिट गर्ने। यो डकुमेन्ट चेक गर्ने चाहिँ के त्यस्तो मिस्टेक छ भने चाहिँ यहीँ भन्दा राम्रो। मैले चाहिँ एउटा कुरा भन्न बिर्सेछु होइन, त्यो रातो लेटर प्याडमा चाहिँ टु र फ्रम हुन्छ नि, त्यसमा चाहिँ टुमा चाहिँ आफ्नो एड्रेस लेख्नु होला है, किनभने पछि हाम्रा पासपोर्ट बनिसकेपछि एम्बेसीले चाहिँ त्यही भित्र हालेर आफ्नो हाम्रो एड्रेसमा पठाइन्छ होइन। त्यही भएर चाहिँ त्यसमा चाहिँ आफ्नो एड्रेस चाहिँ पहिला लेख्दाखेरि चाहिँ एकदम राम्रो। र आजको मेरो लास्ट काम भनेको लास्टमा गएर फोटो खिच्ने हो। फोटो खिच्नेसम्म आइयो होइन, धन्न 12 घन्टा कुरियो क्या, thanks God.
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
र यो भिडियो चाहिँ मैले नेक्स्ट दिनमा चाहिँ खिचेर सुट गर्दैछु है, किनभने त्यो दिनमा चाहिँ लास्टै बिहानबाट नाइट काम गरेर होइन, त्यही बाटो हो मैले त सायद 5-6 घन्टामा कुर्यो भने हुन्छ जस्तो लागिरहेको थियो होइन। र काम चाहिँ डेन्जरै कुरिएन, बेलुकाको बिहानको 9 8:30 बजेबाट कुरेको, बेलुकाको 8 बजे पालो आयो भने चाहिँ मैले कति 12 घन्टाभन्दा बढी नै कुरेँ होइन। र खास चाहिँ अब जस काम त भयो मेरो होइन, अब काम चाहिँ भयो, तर म चाहिँ अब नेक्स्ट अर्को वर्ष तपाईँहरू चाहिँ यदि घुम्ती सेवामा जाँदै हुनुहुन्छ भने ख्याल गर्ने पर्ने कुराहरू चाहिँ सरसर्ती भन्न चाहन्छु होइन। त्योभन्दा पहिला चाहिँ खास मैले चाहिँ खास 18 तारिकको लागि एपोइन्टमेन्ट लिएको थिएँ होइन, तर मेरो एपोइन्टमेन्ट लिएर पनि किन चाहिँ म 18 तारिकमा चाहिँ जान पाएन त्यसको बारेमा पनि म हल्का भन्न चाहन्छु होइन। र एपोइन्टमेन्ट चाहिँ एपोइन्टमेन्ट लिँदाखेरि चाहिँ ध्यान दिने कुराहरू पनि सरर भन्दै जान्छु, सरर सुन्नु होला है त। र म स्टार्ट गर्न जाँदैछु होइन। र एपोइन्टमेन्ट चाहिँ कस्तो भने 17, 18, 19 र को लागि खुलेको थियो होइन। 18 तारिकको लागि चाहिँ मैले एपोइन्टमेन्ट लिएको थिएँ, तर एपोइन्टमेन्ट लिने बेलामा चाहिँ अब टोकियोको लिने कि होइन, नेपाल या फिर अब जुनै कन्ट्रीको लिन को गरेर लिँदा पनि हुन्छ होइन। यो कुरो चाहिँ ध्यान दिएर सुन है, म फेरि पछि अन्तिममा भन्ने छु होइन। लिन मिल्दो रहेछ, तर सकभर अपोइन्टमेन्ट लिँदाखेरि चाहिँ टोकियोकै लिँदा एकदम राम्रो है। किनभने ठ्याक्क उहाँ घुस्ने बेलामा चाहिँ यदि टोकियोकै भयो भने चाहिँ, किन टोकियोकै, किनभने यहाँ त हामी टोकियोबाट टोकियोको एम्बेसीकोमा बाट एप्लाई गर्ने हो नि त। अनि त्यसको डाटामा आउँदो रहेछ। यदि अरू कन्ट्रीहरूमा गऱ्यो भने चाहिँ त्यहाँको त्यो एप्लाई गरेर त्यो लाइनमा बस्ने चाहिँ फोटो खिचेर होइन, फोटो खिचेर त्यो चाहिँ डकुमेन्ट चाहिँ उता त्यो ठाउँमा के भन्छ, अब जस्तो नेपालमा भन्छ नेपालमा सब्मिट गरेर त्यो डाटा चाहिँ त तान्नु पर्दो रहेछ कि, त्यही भएर होइन। र मैले 18 तारिकको लागि एपोइन्टमेन्ट लिएको थिएँ होइन। र एपोइन्टमेन्ट लिनु त लियो, तर त्यो एपोइन्टमेन्ट लिइसकेपछि मेलमा सेन्ड गर्नु पर्दो रहेछ होइन। मैले चाहिँ मेलमा सेन्ड गर्न बिर्सेँ होइन। त्यो भएर चाहिँ मेरो 18 तारिकमा त्यो फेसबुकमा नाम आउँछ नि त, त्यसमा नाम आएन। अनि मैले चाहिँ त्यो फेसबुकमा त्यो एनआरएनको त्यो दाइहरू हुँदो रहेछ नि, त्योहरूलाई फोन गरेर सोधेको, 18 तारिकमा नाम छैन भने चाहिँ 20 तारिकमा आइज भन्यो होइन। ओके ल ठिकै छ भनेर 20 तारिकमा चाहिँ नाइट काम गरेर गएको होइन। कसम मैले यहाँ भिडियो हालेँ, तपाईँहरूले पनि देख्नुभयो होला नि, यति लामो लाइन थियो कि होइन। अब त्यस्तो 20 तारिकमै डेट भएको मान्छेहरू त छँदैछ होइन, त्यही माथि अब त्यस्तो त्यो 20 तारिकमा अब लास्ट दिनमा चाहिँ यताउति त्यस्तो नमिलेको मान्छेहरू सबलाई त्यही दिनमा बोलाएर रहेछ कि होइन। सब डेन्जरै मान्छे थियो, डेन्जरै कुरे कुरे अब नाम आउला पालो आउला भनेर कुरेछ होइन। लाइन अगाडि सर्दै सर्दै गयो। पालो चाहिँ कस्तो भयो भने यहाँ चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँ चाहिँ मैले गरेको मिस्टेक भन्न जाँदैछु होइन। र टोकन लिने हुँदो रहेछ क्या यस्तो होइन, पैसा 1000 रुपियाँ दिएर टोकन लिने रहेछ होइन। ठ्याक्क त्यो नाम माथि माथि चढ्दै गयो अनि नाम लेख्ने रहेछ, नाम लेख्यो। अनि त्यो बेला त कसैले नि थाहै भएन नि त, कसैले नि सिकाएन। अब टोकन लिन पर्दो रहेछ, त्यहाँ बक्स र पैसा त देखेको थियो, तर टोकन लिएको त खासै त्यो बेला देखिनँ। अब कसले पैसा तिर्छ नाम लेखेछ के अरे, अब पालै शान्ति आउला नि भन्ने सोचियो नि त, किनभने अब जापानमा भएपछि त अब पालै शान्ति आउला, किन फर्स्ट कम फर्स्ट सर्भ भनेर नि फेसबुकमा लेखेको थियो होइन। जो पहिला आउँछ त्यसलाई नै सर्भ हुन्छ, के अरे सर्भिस हुन्छ भनेर लेखेको थियो। अब आफू त नेपाली मान्छे जापानमा बसेको, लौ त नि अब जापानिज तरिकाले सर्भिस होला भनेर बसियो होइन। 2 बज्यो 3 बज्यो नुन खाएको कुरा थियो होइन, झोक्राइसक्यो, निन्द्रा लाग्छ भोक लाग्छ होइन, भालो आउँदै आउन्न। अनि त्यहाँबाट अनि कस्तो भयो भने चाहिँ टोकन चाहिँ कस्तो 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 होला। अब हुन त अब यसमा चाहिँ मेरो एनआरएनलाई भन्नु केही दोष छैन, तर एनआरएनभित्र पनि होइन राम्रो मान्छे र नराम्रो मान्छे चाहिँ त्यो दिनमा गएर देखियो होइन। कस्तो भने अब एनआरएनमा पनि आफ्नो मान्छेहरूलाई चाहिँ टोकन दिने त्यस्तो चाहिँ देखियो कि, त्यही भएर त्यस्तो एनआरएन चाहिँ म के भन्न चाहन्छु भने हामी जापानमा हो होइन, त्यही भएर चाहिँ आफ्नो मान्छे भन्दा पनि फर्स्ट कम फर्स्ट सर्भ चाहिँ गर्दा एकदम राम्रो होला चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने अब बिहान 9 बजेबाट आएर कुरेको मान्छेहरू टोकन पाएको छैन, अब 12 बजे 1 बजे त्यही दिनमा एपोइन्टमेन्ट नभएको मान्छेहरू होइन, एपोइन्टमेन्ट नभएको पासपोर्ट लस्ट भएको छ अरे होइन। अब त्यही दिनमा एपोइन्टमेन्ट लिएर त्यही दिनमा गरेर त्यही दिनमा अब मेरै अगाडि अब एपोइन्टमेन्ट लिएर टोकन पाएको मान्छे पनि देखेँ कि मैले। त्यो त साह्रै भयो नि त नि, त्यो 9 बजे आएर कुरेको मान्छेले पालो पाएको छैन अनि मान्छे चिनेको मान्छे भयो भन्दैमा त्यस्तो भयो भने त अनि त्यो त साह्रै झ्याउ भयो नि त। त्यो एनआरएनलाई चाहिँ म के भन्न चाहन्छु भने त्यस्तो मान्छे त्यस्तो स्टाफहरूलाई चाहिँ नेक्स्ट टाइम भोलिन्टियरमा बोलाउनु भएन है। किनभने फर्स्ट कम फर्स्ट सर्भ गर्ने भनेपछि त त्यस्तो आफ्नो मान्छे त्यस्तो छिराउने भएपछि त कहाँ भयो त नि होइन। र अब धेरै चाहिँ नबोलाउँ होइन, अब नारायणलाई पनि गाह्रै छ, अब झगडा पनि भएको थियो होइन, अब घुस खाए यताउति भनेर हानाहान जस्तो नि भएको थियो होइन। अब एनआरएनको तर्फबाट हेर्दाखेरि चाहिँ उनीहरूलाई पनि एकदम कन्ट्रोल गर्न गाह्रो छ, म त्यो मान्छु होइन। बट मैले भन्न खोजेको के हो भने चाहिँ त्यो घाम त्यो मेहनत गर्ने भित्र पनि त्यो आफ्नो मान्छे छेडाउने मान्छेहरू भएको कारणले गर्दाखेरि चाहिँ सबैलाई नराम्रो चाहिँ भन्न मिल्दैन होइन। एनआरएन चाहिँ एकदमै गाह्रो थियो त्यहाँ कन्ट्रोल गर्न। र मान्छेहरू चाहिँ नेपालीहरू चाहिँ प्रायः जसो अब भन्दाखेरि चाहिँ रिसाउँछ होला होइन, प्रायः जसो यो कुकहरू नै होला होइन, साह्रै हल्ला गर्ने कि एकदम चर्को चर्को बोल्ने, अलिकति हुन्छ नि अलिकति यो कन्ट्रोल गर्नै गाह्रो कि, एकदम कन्ट्रोल गर्न गाह्रो भएको थियो नि, एकदम चर्को चर्को बोल्ने कारणले गर्दाखेरि चाहिँ एनआरएनलाई पनि एकदमै गाह्रो भएको थियो। Thank you so much NRN होइन। यसरी नै अब किनभने अब उहाँहरूले गर्दा अब हामीले पाएको त्यो पछि हामीले पनि बिर्सिनु भुल्नु हुँदैन। र म चाहिँ धेरै बोलेँ होइन, फेरि म सर्टकटतिर लैजान्छु है। र अर्को मैले के भने टोकन चाहिँ लिनु होला होइन, टोकन सकभर पाउने बेलामा चाहिँ माथि त्यो नाम निक्लिएको टोकन हुन्छ, त्यो एउटा लिइहाल्नु होला। अनि टोकन लिइसकेपछि अब मेन भनेको चाहिँ अब अरू केही थियो, अरू त त्यहाँ अब त्यहाँ खासै केही हुँदैन। भित्र गइसकेपछि म भिडियोमा पनि मैले पहिला देखाइराखेको छु होइन। अब भित्र लाइन बस्ने हो। लाइन बसेपछि अब तपाईँहरूको डकुमेन्ट मैले सुरुमै तपाईँहरूलाई देखाइसकेँ होइन, त्यो डकुमेन्ट के के चाहिन्छ भनेर, र त्यो डकुमेन्ट चाहिँ सबमिट गर्नुपर्छ। र यहाँ चाहिँ मैले भन्न खोजेको त्यो सुरु मैले भनेको थिएँ नि, त्यो एपोइन्टमेन्ट लिने चाहिँ टोकियोको लिनुपर्छ भनेर। ठ्याक्क लाइन बस्दा बस्दा होइन, जस्तै त्यो नेपालमा एउटा ठ्याक्क मभन्दा अगाडि एउटा बहिनी थियो होइन, त्यो बहिनीले चाहिँ एपोइन्टमेन्ट चाहिँ नेपाल, सरी इलाम, सरी कहाँको लिएको थियो, इलामको लिएको थियो होइन। इलामको लिएपछि ठ्याक्क त्यो एमबिसीको दुईवटा सर हुनुहुँदो रहेछ होइन। ठ्याक्क त्यो लाइन बस्ने चाहिँ फोटो खिच्दै आउनु हुँदो रहेछ क्या। त्यो बेला चाहिँ त्यो बहिनी चाहिँ ठ्याक्क टोइलेट गएर रहेछ क्या, बिचरा थाहै भएन। अब हामीले त म त टोकियो कहाँको टोकियो भन्नेलाई चाहिँ फोटो खिचेन, अरू कोही चाहिँ ब्याङ्ककको थियो, अरू त्यस्तो त्यो एपोइन्टमेन्ट हुन्छ नि त्यो, त्यसमा चाहिँ। अनि त्यो बहिनी चाहिँ ठ्याक्क टोइलेट गएको त्यो बेला हामीलाई पनि खासै केही वास्ता भएन। अनि भित्र छिर्यो होइन, भित्र छिरेर ठ्याक्क अब पैसा तिर्ने बेलामा भयो। अनि पैसा तिरिसकेपछि ठ्याक्क फोटो खिच्ने लास्टमा पुगिसकेको थियो कि, पुगिसकेको त ल आज त टाइम बन्द भयो, अघि नै हामी फोटो खिच्न आएको थियो, तिमी त्यहाँ थिएन यस्तो यस्तो भनेर। अब त्यो पनि त्यत्रो बिहानबाट कुरेको होइन, बेलुका त्यो अब ठ्याक्क अब लास्टमा फोटो मात्रै खिच्न बाँकी थियो कि हुँदैन भनेर फर्काइदियो कि। अब यस्तो भयो भने त साह्रै झ्याउ हुन्छ नि त। त्यो भएर चाहिँ सकभर अलिकति चनाखो चाहिँ हुनाले त्यस्तो बेलामा चाहिँ यदि त्यो बहिनीले चाहिँ एउटा साथीलाई दिएर गएको थियो होइन, यदि त्यस्तो बेलामा चाहिँ अब टोइलेट त जस्तै जानु पऱ्यो होइन, यदि त्यस्तो कोही मान्छे आयो भने मेरो के अरे पनि डकुमेन्ट पनि देखाइदिनु है भनेर यस्तो अलिकति एउटा कम्युनिकेसन गरेर होइन, त्यो आफूसँग अघि पछि हुने मान्छेसँग हामी नेपाली भएपछि होइन यताउति बोल्नुपर्छ होइन, नचिनेको भए पनि। त्यो चाहिँ एउटा पोइन्ट भयो। अब अरू त के भन्ने, अब अरू त खासै केही छैन। अब जस्तै 150 जना त्यस्तै गर्ने भनेको थियो, त्यही भएर जस मेरो चाहिँ काम भयो, मलाई चाहिँ एकदम खुसी लाग्यो होइन। र मेरो चाहिँ मैले अब सबै कुरा भयो, अब एउटा कमजोरी चाहिँ अब मलाई लागेको इच्छा है, यो चाहिँ मैले भनेको कुरा चाहिँ अब यहाँनिर पुगेको छ कि पुगेको छैन मलाई थाहा छ, पुग्छ कि पुग्दैन मलाई थाहा छैन होइन। तर कमजोरी चाहिँ मलाई एउटा सिस्टम चाहिँ अलिकति कमजोरी जस्तो लाग्यो है, अलिकति म्यानेजमेन्ट चाहिँ एकदम लुजै हो है, किनभने अलिकति टिमवर्क भएन जस्तो चाहिँ मलाई लाग्छ। टिमवर्क चाहिँ गर्नु पऱ्यो हाम्रो एनआरआईको सरहरू। काम चाहिँ एकदमै मेहनत गर्नुभएको सबैले होइन, एकदम चिल्लाइ चिल्लाइ नाम त भन्नुभयो, तर एउटा के भन्छ त्यो टिमभित्र पनि अब त्यो एकजना हुन्छ नि, अब एउटा बोरामा एउटा कुहिएको आलु छ भने सबै कुहिएको हुन्छ नि त, त्यो सेम त्यही हो। म त्यहाँभन्दा बढी केही बोल्न चाहदिनँ होइन। त्यो कुहिएको आलुले चाहिँ एनआरएनले को त्यहाँभित्र पत्ता लगाउनु पऱ्यो त्यो मान्छेले, त्यो आफ्नो मान्छे छेडाउने मान्छेलाई होइन। र त्यो मान्छेलाई चाहिँ next time, next year, next भोलिन्टियरमा त्यो मान्छेलाई चाहिँ ल्याउँदै नल्याउनु होला, किनभने त्यसरी मान्छे छेडाएको चाहिँ जसै प्रत्यक्ष देखिन्छ क्या। अब मैले अब यत्तिकै बस्दा कतिजना देखेँ कि अब तपाईँको 2000 सिचिगाचुको सान्जी चिनिचीसम्म भनेको थियो होइन, त्यही पनि त्यो 2025 सालको मेरो पनि बनाइदिने मेरो मान्छे छ अन्त एउटा मान्छे लिएर हिँडिरहेको थियो क्या। अब त्यसमा हामी हाँस्ने कि रुने क्या, हुँदैन भनिरहेको छ होइन। त्यही भित्र पनि अब त्यसरी हुन्छ भनेर ल्याउने एउटा स्टाफ थियो भने एउटामा फेरि अर्को एनआरएन दाई पनि हुनुहुन्थ्यो, यो हुँदैन भनेर पनि भन्ने दाई हुनुहुन्थ्यो होइन। मेहनत गर्ने एकदम चान्त मामुरो गर्ने दाईहरू पनि हुनुहुन्छ। र यही नै हो घुम्ती सेवामा चाहिँ मैले चाहिँ योपालि फाइदा लिन पाएँ। I hope next year तपाईँहरूले पनि आफ्नो डकुमेन्टहरू चान्तो होइन सबमिट गरेर एपोइन्टमेन्ट राम्रोसँग लिनुहोस् र एपोइन्टमेन्ट लिइसकेपछि मेल चाहिँ सेन्ड गर्न नबिर्सिनुहोस् है त। मेल सेन्ड गर्न बिर्सिनु भयो भने बर्बाद मस्तै फेरि लास्ट दिनमा गएर धोबी कुर्नुपर्छ होइन। र यदि अब एपोइन्टमेन्ट लिएर नाम आउनेहरूले त एकदम सजिलै तरिकाले गऱ्यो होला। र सबैलाई बधाई छ होइन। र एकदम धेरै मान्छेहरू चाहिँ लास्ट दिनमा चाहिँ एकदमै धेरै मान्छेहरूको चाहिँ भएको थिएन होइन, एकदम झगडै जस्तो भएको थियो होइन। अब के गर्ने, त्यो त अब सेवा नै भइहाल्यो होइन। अब भ्याउँदै भ्याएको थिएन त के गर्ने, अब 4:30 बजीसम्म भन्थ्यो, हुन त अब 9, 8, 8:30, 9 बजीसम्मै भइरहेको थियो। अब त्यो त अब के हो, अब हामीलाई थाहा भएन। एनिवे, र नेक्स्ट भिडियो चाहिँ म यो एपोइन्टमेन्ट चाहिँ कसरी लिने र त्यो फोटो छ नि, अब फोटो चाहिँ त्यो डकुमेन्टहरू छ, डकुमेन्टहरू अपलोड गर्दा चाहिँ 300 एमबीभन्दा तलको हाल्नुपर्छ होइन। त्यो चाहिँ कसरी हाल्ने भन्ने बारे भिडियो बनाउने छु होइन। यदि तपाईँहरूलाई त्यो भिडियो चाहिएको छ या फिर हेर्न मन लाग्छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, म अलिक छिटो बनाउँछु होइन। म नि कामले बिजी बिजी गर्दा खास म त्यही दिनमा भिडियो बनाउँछु भनेको नि यस्तो कसम म त लास्ट एकदम थाकेको थिएँ होइन। त्यहाँ भिडियो त सोच्नै सकेन कि त्यो दिनमा त नेपाली रेस्टुरेन्टमा गइयो, खाना खाइयो, अनि आएर घरमा ढ्याप्प सुतिहाल्यो होइन। भोलिपल्ट फेरि काम थियो। र भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म फेरि यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु र तपाईँहरूले यस्तै इन्फर्मेसन भिडियोहरू नछुट्नको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र लाइक एन्ड सेयर गर्नुहोस्, ताकि यो भिडियो जुन मान्छेलाई चाहिएको छ त्यो मान्छे समक्ष पुगोस् होइन। र भिडियोलाई हेरेर साथ दिनुहोला, यसरी नै माया गर्नुहोला। See in the next video, till then see you, bye bye.